दिल्लीस्थित हाम्रा सहकर्मी सुरेश राज नेउपाने अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सुरेशजी, यो परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको बैठक जुन जारी छ, के विषयमा छलफल भइरहेको छ खास गरी भित्र चाहिँ?
निमेशजी, अहिले करिब भारतीय समयअनुसार 12 बजेको उसमा चाहिँ आयोगको बैठक सुरु भएको थियो। त्यसमा विशेष गरी अब पूर्व एजेन्डाहरू निर्धारित नै छन्, करिब 3 दर्जन भन्दा बढी एजेन्डाहरू तय गरिसकिएको छ र त्यसका लागि नेपालको परराष्ट्र मन्त्रालयको एउटा टोली 2 दिन अगाडि दिल्लीमा आएको थियो। उसले चाहिँ भारतीय पक्षसँग बसेर ती एजेन्डाहरूलाई तय गरेको थियो र ती एजेन्डाहरू विशेष गरी सीमा, ऊर्जा लगायत अघि तपाईँले उल्लेख गर्नुभएका विषयहरूमा नै चाहिँ केन्द्रित रहनेछन्। र अहिले मैले बैठकको सुरुमा चाहिँ दुवै परराष्ट्र मन्त्रीले चाहिँ जसले चाहिँ यो बैठकको अध्यक्षता गरिरहनु भएको छ, उहाँहरूले चाहिँ आफ्नो संक्षिप्त भनाइ राख्नु भएको थियो। सुरुमा भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपाल भारत सम्बन्धका पक्षमा विभिन्न कुराहरू उल्लेख गर्नुभयो। उहाँले चाहिँ गत वर्ष काठमाडौँमा भएको आयोगको बैठक र त्यति बेला नेपालले गरेको आतिथ्यका लागि नेपाललाई धन्यवाद दिएका थिए भने र सँगै चाहिँ नेपाल भारत बिचको जुन युगकालीन चाहिँ सम्बन्ध र त्यसमाहरूलाई चाहिँ प्रकाश पारेको थियो। सँगै त्यसपछि त्यस लगत्तै नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि संक्षिप्त मन्तव्य राखेका थिए। उनले आफ्नो भनाइमा यो आयोगको बैठकमा समग्र विषयहरूमा छलफल हुने र यसले चाहिँ अलिकति नेपाल भारत सम्बन्धलाई अझ थप गतिशील बनाउने भन्ने उल्लेख गरेका थिए। निमेशजी,
अब सुरेशजी, यस अगाडि दुई परराष्ट्र मन्त्री बीचमा पनि भेटवार्ता भएको छ। यो भेटवार्ताको बारेमा केही जानकारी गराइएको छ के विशेष कुनै विषयमा कुराकानी भएको थियो?
यसको बारेमा विस्तृतमा त रूपमा चाहिँ सार्वजनिक गरिएको छैन, तर स्रोतका अनुसार यो त्यो उक्त भेटमा विशेष गरी दुई देशबीचको सम्बन्ध र सम्बन्धका विभिन्न आयामहरू र अहिले को जुन कोरोना महामारी छ र त्यसका विषयमा पनि छलफल केन्द्रित भएको र सँगै चाहिँ कोरोना खोपको विषयमा चाहिँ भेटवार्ता चाहिँ विशेष रूपमा छलफल भएको भन्ने कुरा आएको छ। र त्यो अलिकति निमेष म यहाँ उल्लेख गर्न चाहन्छु। उक्त भेटवार्ता करिब आधा घन्टा भनिएको थियो, तर त्यो करिब करिब 1 घन्टासम्म लम्बिएको थियो र त्यसको विस्तृत अब त्यसमा के के छलफल भयो भन्ने विषयहरू चाहिँ अझ विस्तृतमा आउन बाँकी नै छ। निमेशजी,
सुरेशजी, अन्त्यमा चाहिँ परराष्ट्र मन्त्री प्रदीप गेवालीले त्यहाँको प्रधानमन्त्री अनि रक्षा मन्त्री लगायतहरूसँग पनि भेटघाट गर्ने भन्ने तालिका छ। उहाँहरूले भेटघाटको तयारी गरिरहनु भएको छ। नेपालको राजनीतिक उथलपुथल यो खालको छ र यो बीचमा छिमेकी देशका प्रधानमन्त्रीहरूसँग हाम्रो परराष्ट्र मन्त्रीको पनि भेट हुँदैछ। यसले राजनीतिक वृत्तमा कुनै त्यस्तो केही फरक पार्छ, केही सन्देश दिन खोज्छ यहाँनिर?
अब यस्तो छ निमेशजी, अब भेटवार्ताको बारेमा नेपाली पक्षले पहिलेदेखि नै तयारी गरेको हो र तपाईँले भने जस्तै नेपाली पक्षको जोड चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रक्षा मन्त्री राजनाथ सिंहसँग भेट्ने भन्ने नै छ र उहाँ अहिलेसम्म त्यो भेटका बारेमा खुलाइएको छैन। आज साँझ हुने या भोलि बिहान हुने भन्ने अहिलेसम्म चाहिँ त्यो भेटका बारेमा प्रष्ट रूपमा दुवै पक्षले बाहिर ल्याएका छैनन्। र अब यसलाई यो भेटलाई पहिलेदेखि यो भ्रमण र अब हुने मन्त्री गेवालीको राजनीतिक भेटघाटलाई चाहिँ विशेष गरी नेपालको पछिल्लो राजनीतिक घटनाक्रमसँग पनि सुरुदेखि नै जोडिएर हेरिएको र यसलाई चाहिँ कतै अहिलेको पछिल्लो उससँग नेपालको राजनीतिक नेतृत्व र विशेष गरी सरकारलाई भारतको समर्थन छ छैन भन्ने विषयमा पनि दिल्लीमा पनि यस विषयलाई लिएर विशेष चर्चा रहँदै आएको छ। र मैले मेरो स्रोतका अनुसार र यहाँका विश्लेषकहरूको भनाइमा र भारतीय पक्षको उसलाई हेर्दाखेरि भारतले चाहिँ विशेष गरी पछिल्लो समय चाहिँ संस्थापन आफ्नो निकट छिमेकीहरूमा चाहिँ संस्थापनसँग चाहिँ सम्बन्धलाई चाहिँ विशेष जोड दिँदै आएको देखिन्छ। त्यही पृष्ठभूमिमा यो राजनीतिक भेटघाटहरू पनि केन्द्रित हुने, यसका छलफलहरू पनि केन्द्रित हुने अनुमान पनि गरिएको छ।